अब यस्तो हो, जुनै पनि गेम हामी नेपालको लागि खेल्छौँ ओभियसली टफ नै हुन्छ होइन, because it carries lots of responsibilities नि त। त्यो भएर अब यो चाहिँ किन स्पेसल छ भनेपछि हामी 18 इयर्स पछाडि क्वालिफाई भएको छौँ र एकदमै गोल्डन अपर्च्युनिटी छ, हाम्रै होम ग्राउन्डमा भइरहेछ होइन। सो वर्ल्ड कप खेल्नको लागि एकदमै राम्रो अपर्च्युनिटी छ नि त। त्यही भएर त्यसले अलिकति रेस्पोन्सिबिलिटी प्लस प्रेसर पनि एड गरेको छ ओभियसली पनि। तर रादर देन अब त्यो यस्तो यस्तो भनेर सोच्नुभन्दा पनि हामीलाई के दिएको छ त जब, हामीहरूको के इन्टेन्सन छ त गोल होइन, त्यो अनुसारले चाहिँ हामी प्रिपरेसन फेजमा चाहिँ अहिले तयारी गरिरहेछौँ।
सो कतिको सजिलो हुँदो रहेछ कि एज अ क्याप्टेन अनि त्यसपछिबाट अहिले यो टिममा रहिरहनु अनि जुनियर बहिनीहरू जसरी आइराख्नु भएको छ प्लेयरहरू, त्यही हिसाबले एज अ मेन्टरको रूपमा पनि काम गर्नुपर्ने हुन्छ कतिपय ठाउँमा, कसरी एडजस्ट गरिराखिएको छ आफूलाई?
अब एज अ क्याप्टेन डेफिनेटली अब त्यो लिड गर्दाखेरि चाहिँ धेरै कुराहरूमा ध्यान दिनुपर्ने, एज अ प्लेयर चाहिँ आफूमा मात्रै फोकस गर्ने, त्यो एउटा डिफ्रेन्सिएट चाहिँ मैले भेटेँ होइन। अनि एज अ सिनियर अब मसँग जे पनि नलेजहरू छ, जे पनि अब मैले यत्रो वर्ष के एक्सपिरियन्स गरेको छु, कस्तो कस्तो फेजेसहरूमा के के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हाम्रो अहिलेको प्लस पोइन्ट चाहिँ के छ भन्दाखेरि जुनियर्सहरू एकदमै क्वेसन्सहरू गरिरहेको हुन्छ कि कसरी तपाईँहरू यहाँ आइपुग्नु भयो होइन, अनि के छ त्यो स्ट्रगलिङ फेज। किनभने अहिले हामी जुन क्रिकेट देखिरहेछौँ त्यो एकदमै राम्रो क्रिकेट देखिरहेछौँ कि, तर त्यहाँसम्म ल्याउनको लागि ब्याक टु the phase के थियो त्यो क्रिकेट चाहिँ if they want to know भनेपछि they want to learn, right? So त्यो भएर चाहिँ हाम्रो अपकमिङ जेनेरेसन चाहिँ त्यो राम्रै ग्रुमिङमा आइरहेछ भनेर चाहिँ मलाई लाग्छ। एन्ड अब I'll try to give my best होइन, जे पनि मसँग छ, जति पनि मैले यत्रो वर्ष गेन गरेको छु, म चाहिँ सर्टेन ग्रुप्सहरूमा बसेर त्यो नलेज चाहिँ पास गर्ने कोसिस गर्छु।
अनि र अर्को कुरा, अब आज लगभग लगभग 26बाट प्लेयरहरू धेरै घर फर्किनु हुँदैछ होइन, उनीहरूको लागि अब एउटा एकदमै राम्रो अवसर थियो आफूले आफूलाई वर्ल्ड कपमा फिचर गर्ने, त्यो मिस गरिरहँदा उनीहरूको मोरल लो हुन्छ भएको अवस्थामा चाहिँ कसरी त्यसलाई चाहिँ अलिकति हेल्प गर्ने कोसिस गरिएको छ?
होइन, I guess every one यो सेलेक्सनमा चाहिँ सबैजनाले इक्वली मौका पाउनु भएको छ। सो जसले पनि देखाउनु भएन, I guess कि प्रायः जस्तो त अन्डर 19 नै हुनुहुन्छ, so they have lots of time होइन, अगाडि आएर आफूलाई कसरी प्रुभ गर्ने भनेर चाहिँ हामीले कति प्राय प्लेयरहरू चाहिँ ग्रुमिङको लागि पनि यो क्याम्पमा ल्याएको छौँ, ताकि सिनियर टिमको क्याम्प चाहिँ यस्तो हुन्छ, मलाई यहाँ लेभलसम्म खेल्नु छ, यो प्रिपरेसन गर्नु छ भनेर थाहा होस् भनेर पनि हो। र अब जतिजना पनि घर फर्किनुहुन्छ, I guess कि उहाँहरूलाई थाहा छ के गर्नुपर्ने हो भनेर, because कुनै पनि tournament it's not the end के, सधैँ पनि सुरुवातै हुन्छ होइन। अब यसलाई ठुलो त्यसलाई ठुलो मान्नुभन्दा पनि नेपालले जस्तो पनि गेम खेल्छ त्यो ठुलो नै मान्नुपर्छ। अनि जुनमा हामीले अपर्च्युनिटी पाउँछौँ, यदि क्यास इन गरेनौँ भने I should make sure कि म कसरी आफूले आफूलाई स्ल्याप हानेर चाहिँ नेक्स्ट टुर्नामेन्टमा चाहिँ इन हुन्छु भनेर चाहिँ त्यो मोटिभेसन चाहिँ हामी पास गर्छौँ।
जस्तो अर्को क्वेसन भनेको चाहिँ मेजर क्वेसन के छ भने अहिले फिमेल क्रिकेटमा चाहिँ, वुमेन्स क्रिकेटमा चाहिँ you guys are waiting for pro coach होइन, एकजना कतिको पर्खाइ छ र अलिकति ढिलो भएको हो आउनुलाई?
Maybe I don't know about that, त्यो यतापट्टिको डिपार्टमेन्ट चाहिँ मलाई त्यति थाहा भएन। फर मी हुएभर कोचेस उहाँले टिमलाई अन्डरस्ट्यान्ड गर्नुभयो भने definitely will be the best होइन। अलिकति कोचिङ स्टाफ चाहिँ धेरै होस् भन्न खोजेँ अब हामीले चाहिँ, अब त्यो अलिकति म्यासेजहरू त्यस्तै उल्टोपाल्टो तरिकाले गइरहेछ होइन, but that's not like that. हामीले चाहिँ हाम्रो नेपालमै भएको कोचहरू पनि बेस्ट नै हुनुहुन्छ होइन, अझ अझ हाई प्रोफाइल आउनुहुन्छ भने बेटर हुन्छ, अझै हामी कोचिङ स्टाफहरू थप्न सक्छौँ भनेपछि बेटर हुन्छ भन्ने चाहिँ हामीले चाहिँ क्रिकेट एसोसिएसनलाई स्टाफ चाहिँ अलिक धेरै भयो भने बेटर हुन्छ भन्नु खोजेको। अनि इफ अब somehow good coaches are coming then एकदमै we are waiting obviously.
So अब आफ्नै होम सोइलमै खेल्नु हुँदैछ क्वालिफायर होइन, कतिको बेनिफिट हुन्छ जस्तो लाग्छ?
त्यो होम ग्राउन्ड भनेको एउटा प्रेसर पनि हुँदो रहेछ, बेनिफिट पनि हुँदो रहेछ कि अब त्यहाँ गाली पनि खान सकिन्छ, ताली पनि बज्न सक्छ होइन। सो it's त्यो हामीमाथि डिपेन्ड हुन्छ कि हामी त्यसलाई कसरी युज गर्छौँ भनेर। सो अहिले हामीले प्रिपरेसन पनि त्यही अनुसारले गरेछौँ कि हाम्रो होम कन्डिसन्सको अब इन्भाइरोमेन्टहरू कस्तो छ, विकेट्सहरू कस्तो छ, हामी चाहिँ कुन विकेटमा खेल्नेवाला छौँ, त्यो विकेट चाहिँ हामीले एकदमै अहिले सिनारिजहरूमा पनि त्यही विकेटहरू युज गरिरहेछौँ होइन। सो त्यो भएर चाहिँ अब हामी जस्तो प्रिपेयर गर्छौँ त्यसरी नै हामीले चाहिँ खेल्ने हो। अब अहिले होम क्राउडको हामीलाई सपोर्ट हुनसक्छ, अब त्यो सपोर्टलाई चाहिँ हामीले प्रेसर लिने कि अब त्यसलाई चाहिँ चिल्ड पारामा खेल्ने भन्ने कुरा चाहिँ अब हामीले त्यो डिस्कसन्सहरू गरिरहेछौँ होइन। तर मोस्ट प्रोभाब्ली अब होम ग्राउन्डमै भएको कारणले चाहिँ होम विकेट र होम सिनारिजको चाहिँ एडभान्टेज हुन्छ कि भन्ने चाहिँ छ।
के छ? ए होइन, वुमेन्स प्रिमियर लिगको लागि
Tough question.
लाइक
तपाईँ
सुन्नु ल।
रेडी। अहिले एनपिएल पनि चलिरहेको छ, यसलाई चाहिँ कतिको इन्जोय गर्नुभएको छ?
एकदमै इन्जोय, किनभने we know कि हामी पनि त्यो खेल्नेवाला छौँ छिटै होइन। सो हामी इन्भाइरोमेन्टहरू बुझ्ने कोसिस गरिरहेछौँ अब कस्तो हुन्छ के हुन्छ भनेर होइन। अब क्रिकेट एसोसिएसनले पनि हामीलाई पोजिटिभ फिडब्याक दिनुभएको छ कि वुमेन्सको पनि हामी तयारीमा छौँ, त्यो फेजेसहरूमा छौँ भनेर होइन। सो एकदमै एक्साइटेड, एकदमै एकदमै त्यो बोइजहरूले त्यो प्रेसरहरू कसरी एडजस्ट गरिरहेछ, कसरी के गरिरहेछ, अब राम्रो बेटर क्रिकेट कसले खेलिरहेछ त्यो चाहिँ एकदम वाच गरिरहेछौँ।
लिग, पुरुष लिग जस्तै फिमेलको पनि लिग, यसमा चाहिँ तपाईँ एक्साइटेड र तपाईँको ओपिनियन दुईटा चाहिँ कुरा अलिकति भनिदिनु कति?
Open and positive definitely, because we know that association is trying hard अनि हामी पनि छिट्टै खेल्नेवाला छौँ। अलवेज म के बिलिभ गर्छु भन्दाखेरि तपाईँसँग जति पनि नेगेटिभ भए पनि राम्रो सोच्नुभयो भने चाहिँ राम्रो हुँदो रहेछ। सो हामी पनि एक्सपेक्ट गरिरहेको छौँ कि हुन्छ भनेर होइन। So they have also talked with us कि होइन we are trying our best भनेर। सो होपफुली अब I don't know कुन इयरमा, बट हामी खेल्छौँ चाहिँ होला। सो पोजिटिभ नै छु।
अलिकति महिला क्रिकेटको ब्याटिङमा चाहिँ अलिकति कमजोर छ भन्ने हल्ला छ नि, यसलाई चाहिँ कसरी?
कमजोर छ भन्दाखेरि पनि अब त्यो हामीले त्यो पर्याप्त म्याच सिनारियोज ट्रेनिङहरू चाहिँ गरिरहेको छैनौँ नि त। अब अहिले विगतको दिनमा जब क्रिकेट एसोसिएसनले चाहिँ महिला क्रिकेटलाई पनि प्रायोरिटी राखेर चाहिँ अहिले गेम्सहरू प्रोभाइडेड भइरहेछ। हामी यो अहिले क्याम्प सुरु हुनुभन्दा अगाडि पनि हामी इन्डिया गएको थियौँ, त्योभन्दा अगाडि पनि मलेसिया गएको थियौँ। So there is lots of preparation phases going on. हामी प्लेयर्सहरूलाई सबैलाई इक्वली मौका दिइरहेछौँ एज I said होइन। सो त्यो चाहिँ हाम्रो इम्प्रुभमेन्ट हो कि। सो त्यो भएर चाहिँ अबको अब यो क्वालिफायरमा चाहिँ यो जुन हाम्रो ब्याटिङको कोल्याप्स एन्ड एभ्रिथिङ छ, will try and recorrect that.
र एउटा कुरा है, के अरे महिला टिमलाई चाहिँ यो फिटनेसको रुमर चलिरहेको नि त होइन, तपाईँले चाहिँ यो कसरी लिनुभएको छ यो फिटनेसको बारेमा?
फिटनेस अब no doubt we have to accept फिल्डिङहरू lapses भइरहेछ होइन। अब जे रङ छ त्यसलाई त एक्सेप्ट गर्नै पर्यो, but it's not that we are not working hard, we are working hard. अब त्यो सडन फिल्डिङहरूमा रनिङ बिट्विन the विकेट्सहरूमा ल्याप्सेस देखिनु भनेको चाहिँ फिटनेस मात्रै होइन, एवेरनेस पनि हुनसक्छ होइन। सो त्यसरी पनि बुझ्नुपर्छ। अब हामीसँग फिटनेस ट्रेनरहरू एभाइलेबल हुनुहुन्छ अहिले। सो मैले भनिहालेँ विगत 2-3 महिनादेखि we are working very hard. अब केही चेन्जेसहरू देख्नुहुन्छ होला होपफुली होइन। त्यो जुन हामीमा लागेको अब पोजिटिभ कमेन्ट्सहरू चाहिँ छ त्यसलाई चाहिँ हामी रेक्टिफाई गर्ने कोसिस गरिरहेछौँ। त्यसलाई नेगेटिभली नलिकन यो हाम्रै इम्प्रुभमेन्टको लागि भन्नुभएको हो भनेर चाहिँ त्यसरी लिएर चाहिँ काम गरिरहेछौँ।
Welcome to Brand House Store, Nepal's #1 branded store.